नेपाली स्टुडेन्ट्सहरू इन्डियन कलेज र युनिभर्सिटिजको फ्रडमा परेको कुराहरू हामी प्रायः सुनिरहेका हुन्छौँ र यस्तो हुन्छ पनि, किनभने इन्डियामा यति धेरै कलेजेस र युनिभर्सिटिजहरू छन्, त्यसमा हामी सेलेक्सन नै गर्न पाउँदैनौँ राम्रोसँग र हामीलाई केही धेरै इन्फर्मेसनहरू पनि हुँदैन कसरी कलेज सेलेक्ट गर्ने र त्यसको भेरिफिकेसनहरू कसरी चेक गर्ने कि त्यो लिगली छ कि छैन इन्डियामा। र धेरै केसेसहरूमा त कन्सल्टेन्सीहरूको कारणले पनि धेरै स्टुडेन्टहरू फँसेको कुरा देखिन्छ र केही स्टुडेन्ट्सहरू एडभर्टाइजमेन्ट्सहरूबाट पनि एट्र्याक्ट भएर अनि त्यहाँ गएपछि सोचेको जस्तो नपाउनु र एडभर्टाइजमेन्टमा देखाएको कलेजहरू जस्तो फेसिलिटी नपाउने कुराहरू पनि हुने देखिन्छ। त्यही भएर यी सब कुरालाई हेर्दै आजको भिडियोमा म तपाईँहरूलाई इन्डियाको चाहे जुनसुकै कलेज होस् त्यसको सबै कुराहरू कसरी चेक गर्ने र कसरी भेरिफाई गर्ने, जुन पनि कलेजमा तपाईँ पढ्न चाहनु भइरहेछ त्यसको ऱ्याङ्किङहरू, एक्रेडिएसनहरू र लिगली भेरिफाइड छ कि छैन, यी सबै कुराहरू कसरी चेक गर्ने त्यसको बारेमा आजको भिडियोमा। तपाईँ इन्डियाको चाहे जुनसुकै कलेज या युनिभर्सिटी सिलेक्ट गर्नु, फर्स्टमा कुरा आउँछ कि त्यो युनिभर्सिटी इन्डियन गभर्मेन्टबाट भेरिफाइड छ कि छैन। त्यो चेक गर्नको लागि तपाईँ युजिसीको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ। म अलरेडी यहाँबाट युनिभर्सिटीको लिस्ट निकालिसकेको छु यहाँबाट, र तपाईँ यसमा हेर्न सक्नुहुन्छ धेरै युनिभर्सिटिजहरू हुन्छ। फर्स्टमा म त्यो लिस्ट हेराउन चाहेँ। यो लिस्टमा तपाईँ हेर्न सक्नुहुन्छ इन्डियाको सबै युनिभर्सिटिजहरू दिएको छ स्टेट वाइज। तपाईँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ या फेरि हेर्न सक्नुहुन्छ स्टेट वाइज। सपोज म थापर युनिभर्सिटीको चेक गरिरहेको छु भने थापर इन्स्टिच्युट यहाँ हेर्न सक्नुहुन्छ, यो युजिसीबाट भेरिफाइड छ। त्यसै अर्कोकोमा चेक गर्न चाहे कलिङ्गा यानि कि KIIT, Kalinga Institute of Industrial Technology, Bhubaneswar, Odisha. Okay, यो पनि भेरिफाइड छ। त्यस्तै हामी नेक्स्ट एलपियुको चेक गर्न चाहे त्यो पनि भेरिफाइड छ, 601 यहाँ हेर्न सक्नुहुन्छ। यस्तै तपाईँ यहाँबाट चेक गरेर मात्र जानु होला इन्डियामा, नत्र त्यहाँ फेक युनिभर्सिटिजहरू पनि हुन्छन् इन्डियामा र त्यहाँबाट गरेको डिग्री केही कामको हुँदैन। Okay, so be aware of this fake universities in India. यो हाम्रो मेन पोइन्ट रहेको छ युजिसीबाट भेरिफाइड हुनु, किनभने युजिसी भनेको इन्डियन गभर्मेन्ट हो र इन्डियन युनिभर्सिटीलाई यदि इन्डियन गभर्मेन्टले नै ब्यान गरेको छ भने त्यस्तो युनिभर्सिटिजहरूबाट सेफ रहनु होला। युजिसीबाट यदि तपाईँको कलेज युनिभर्सिटी भेरिफाइड छ भने त्यसपछि एआइसिटिईमा चेक गर्न सक्नुहुन्छ। एआइसिटिई मेनली भनेको टेक्निकल कोर्सेसहरू कन्डक्ट गर्नको लागि एप्रुभल दिने संस्था हो। सो यहाँ तपाईँ चेक गर्न सक्नुहुन्छ 2021 इयर ठिक छ। स्टेट म पन्जाबको चेक गरिरहेको छु। So submit. यहाँ म आफ्नो कलेजको चेक गर्छु थापर। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ Thapar Institute of Engineering Technology, यो भेरिफाइड छ एआइसिटिईबाट। सो यहाँ इन्जिनियरिङ कोर्स गर्नमा केही पनि प्रब्लम छैन। सो अब म अर्को चेक गर्छु। सपोज ओडिसाको किटको म चेक गरेर तपाईँलाई देखाउनेछु। Odisha all, okay, let's submit. ओडिसामा यहाँ हेर्न सक्नुहुन्छ धेरै कलेजहरू छ। यसमा मलाई किट सर्च गर्नु छ। So KLING Kalinga Institute of Industrial Technology ठिक छ, यो आइसकेको छ। कलिङ्गा पनि भेरिफाइड छ, किट भेरिफाइड रहेको छ। त्यस्तै म भिआइटीको चेक गरेर देखाइदिन्छु। तामिलनाडुमा भिआइटी रहेको छ। सबमिट। यहाँ सर्च गर्न सक्नुहुन्छ। यसबाट तपाईँले अटोनोमस कलेजेसहरूको पनि हेर्न सक्नुहुन्छ, जुन युनिभर्सिटी होइन आफैमा कलेजहरू रहेको हुन्छ त्यो हेर्न सक्नुहुन्छ। जस्तै बेङ्गलोरको निट्टे मीनाक्षी जुन कलेज छ त्यो भनेको अटोनोमस कलेज यहाँ हेर्न सक्नुहुन्छ, Nitte Meenakshi Institute of Technology Bangalore. Okay, यस्तै जति पनि अटोनोमस कलेजेसहरू हुन्छ त्यो पनि यहाँ चेक गर्न सक्नुहुन्छ। ओके, अब एआइसिटिई चेक गरेपछि हामी न्याक हेर्छौँ। न्याक पनि एउटा अर्को एक्रेडिएसन रहेको छ। ओके, न्याकको तपाईँ यहाँ गएर चेक गर्न सक्नुहुन्छ यो लिङ्कमा, accreditation status of university and colleges. So यहाँ तपाईँ आफ्नो टाइप सिलेक्ट गर्नुहोस्, कलेज हो कि युनिभर्सिटी। युनिभर्सिटी हो भने म युनिभर्सिटी सिलेक्ट गर्छु। स्टेट पन्जाब। त्यसपछि यहाँ नाम लेख्न सक्नुहुन्छ सर्च इजी गर्नको लागि। ओके, सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ Thapar Institute A+ NAAC grade रहेको छ। ए प्लस भनेको धेरै नै राम्रो ग्रेड हो। ए या सोभन्दा बढी ग्रेड भएको कलेजेसहरू छन् न्याक एक्रेडिएसनमा भने धेरै राम्रो मानिन्छ, त्यसमा तपाईँ मजाले जान सक्नुहुन्छ। र जुन कलेजको यसमा पाउँदैन भने तपाईँ यहाँ गएर हेर्न सक्नुहुन्छ प्रिभियस एक्रेडिएसन डिटेल्स। सपोज तपाईँ यहाँ किटको सिलेक्ट गर्नुभयो भने यहाँ पाउँदैन, सो तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ओडिसा, ओके, यहाँ पाउनु हुँदैन किटको, किनभने त्यसको अहिले पहिला कुनै एक्रेडिएसन अहिलेसम्म चलिरहेको छ। सो तपाईँ प्रिभियस गएर हेर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट गर्नुहोस् institute type university, state Odisha, okay, and यहाँ लेख्न सक्नुहुन्छ कलिङ्गा किट सर्च। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको पनि ए ग्रेड रहेको छ। त्यस्तै अरू कलेजहरूको तपाईँ चेक गर्न सक्नुहुन्छ। कलेज छ भने यहाँ कलेज सेलेक्ट गर्नुहोला, नत्र युनिभर्सिटी छ भने युनिभर्सिटी। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। र यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ इन्स्टिट्युसन्स विथ भ्यालिड एक्रेडिएसन। यसबाट तपाईँ एउटा लिस्ट डाउनलोड हुन्छ यहाँबाट, जस्तै यहाँ म डाउनलोड गरेर तपाईँलाई हेराइदिनेछु। यसमा तपाईँको इन्डियाको हरेक कलेजेस र युनिभर्सिटिज, त्यसको साथसाथै अटोनोमस कलेजेसको लिस्टहरू छन् जो न्याकमा एक्रिडिएटेड छ। ओके, सो यहाँ युनिभर्सिटीमा तपाईँ आफ्नो कलेजहरू सर्च गर्न सक्नुहुन्छ कन्ट्रोल एच प्रेस गरेर। सपोज म थापर सिलेक्ट गरिरहेको छु भने यहाँ थापर सिलेक्ट गर्न सक्छु। यहाँ हेर्न सक्नुहुन्छ यसको ए प्लस ग्रेड रहेको छ। त्यस्तै सपोज भिआइटी या भनौँ भेलोर, भिआइटीको full form Vellore institute of Vellore institute यति राख्छु। हेर्न सक्नुहुन्छ भिआइटी भेलोरको ए ग्रेड रहेको छ। त्यस्तै जुन तपाईँको छ कलेज या युनिभर्सिटी त्यसको यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। यो लिस्ट म डिस्क्रिप्सन बक्समा एट्याच गरिदिनेछु। यदि तपाईँ न्याक ग्रेड चेक गरिहाल्नुभयो। त्यसपछि अब कुरा आउँछ ऱ्याङ्किङको। ऱ्याङ्किङ पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर रहेको छ, किनभने यसलाई इन्डियाको गभर्मेन्टले ऱ्याङ्किङ दिन्छ अल कलेजहरूमा, जसमा गभर्मेन्ट कलेज, आइआइटी, एनआइटिजहरू सबैलाई मिलेर अनि ऱ्याङ्किङ गर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ऱ्याङ्किङ इयर वाइज हेर्न सक्नुहुन्छ। सपोज म 2020को लेटेस्ट हेर्न चाहिरहेको छु भने यहाँ 2020 क्लिक गर्नुहोस् र क्याटेगोरीमा जानुहोस्। तपाईँ इन्जिनियरिङ पढ्न चाहनुभएको छ इन्जिनियरिङमा जानुहोस्, म्यानेजमेन्ट पढ्न चाहनुभएको छ भने म्यानेजमेन्टमा जानुहोस्, फार्मेसी, धेरै सेक्टरहरू छन्। म इन्जिनियरिङमा जान्छु। यसमा तपाईँ हेर्न सक्नुहुन्छ यो आइआइटीहरू छन्, यो त धेरै हाई लेभलको कलेजहरू छन्, एडमिसन पाउन अलिक गाह्रो छ। सो प्राइभेट कलेजहरूको कुरा गर्ने हो भने म यहाँ सर्च गर्छु सपोज थापरको 29 छ। 29th rank इन्डियामा हुनु भनेको धेरै ठुलो कुरा हो, किनभने त्यहाँ thousands of colleges and universities रहेको छ। सो धेरै राम्रो ऱ्याङ्क हो। त्यस्तै किटको सर्च गर्ने हो भने कलिङ्ग किटको रहेको छ 42। यस्तै तपाईँको जुन कलेज छ त्यसको सर्च गर्न सक्नुहुन्छ, या फेरि यहाँ सिम्पली स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। यहाँ 200 सम्मको कलेजेसहरू दिएको छ, टप 200 कलेजेस अफ इन्डिया। यसमा जानुभयो भने राम्रो छ, ठिक छ। यसबाट तपाईँ चेक गर्न सक्नुहुन्छ। यसमा इयरली 2019-18 को यस्तो चेक गरेर तपाईँ कम्पेरिजन गर्न सक्नुहुन्छ कि यो कलेज प्रोग्रेसमा छ कि कस्तो छ। ओके, त्यसपछि हाम्रो कुरा आउँछ एनबिए। यसमा तपाईँ कोर्स भेरिफिकेसन हुन्छ कि तपाईँ कोर्स जुन पढ्नु भइरहेछ त्यो एक्रेडिएटेड छ कि छैन एनबिएबाट। सपोज म आफ्नो कलेजको कोर्स सेलेक्ट गर्छु, computer engineering. Okay, COM computer engineering and मेरो इन्स्टिच्युटको नाम थापर इन्स्टिच्युट। ओके, सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एक्रेडिएटेड छ। यो एक्रेडिएसन भनेको एकदमै राम्रो हो। यो नभए पनि तपाईँ त्यहाँ कोर्स गर्न सक्नुहुन्छ, तर भएको झनै राम्रो। ओके, यो भनेको यसले यो बताउँछ कि जुन त्यहाँको कोर्स छ जुन एउटा स्ट्यान्डर्ड लेभलको छ र त्यो मेन्टेन गरिरहेको छ इन्स्टिच्युटले। ओके, यी सबै मेन फ्याक्टर्सहरू थियो पाँचवटा, जुन तपाईँ चेक गरेर आफ्नो जुन कोर्स छ त्यसलाई हेर्न सक्नुहुन्छ कि त्यो भ्यालिड छ कि छैन, यो इन्स्टिच्युट फेक छ कि छैन, र तपाईँ सेफ हुन सक्नुहुन्छ एजुकेसन फ्रड्स इन इन्डियाबाट।